माओवादी थियो। अनि लड्ने बेला एकजना कसै बामन छेत्रीले भन्यो तपाईँले त हार्नुभयो भन्यो मेरो श्रीमानलाई। उहाँले के भन्यो भने हारे पनि बामनले हार्यो, जिते पनि बामनले हार्यो। हाम्रो दलितको त एकजना पनि थिएन केन्द्रमा, चुनावको प्रमुख पदमा त थिएन थिए, समावेशी गरिरहेको थियो। समावेशमा एकजना सदस्यलाई राखेको थियो भने क्या महिला हो क्या पुरुष हो। तर त्यहाँ हारे पनि तिमीहरूले हार्यो, जिते पनि तिमीहरूले हार्यो, हाम्रो के नोक्सान भयो, हामीले चुनावै लडेका थियौँ भनेर जवाब दिनुभएको थियो उहाँलाई। तर अहिलेसम्म यो बामन छेत्रीको राज्य देश कानुन उनकै तरफ उनकै लागि भयो, उनले बनायो उनकै लागि भयो, तर दलितको लागि भएको छैन अहिलेसम्म। जो हाम्रा गौतम बाबुले भन्नुभयो त्यो कुरा सबैमा उनले भनिसकेका छ। अनि 53 सालमा रूपलाल विश्वकर्मा दाई आउनु भएको थियो यसरी पार्टी खोलेर, त्यसपछि हामीले उहाँलाई पनि दिएको थियौँ। हामी पनि चुनावमा हाम्रो पनि प्रधानमन्त्री पढे लेखेका हाम्रा युवा केटाहरूको मान छैन। नमस्कार भने नभन् परिचय दिँदाखेरि नभन्दाखेरि बिको भने नाउँ दिएपछि टाउको तल गर्ने ए भन्ने। अनि यो गैर दलित घरको अनि दलितले अलि सुकिला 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 भएर कलम हाली पढे। अहिले त हाम्रा युवाहरू पढेका छन्, केटीहरू पढेका छन्, हाम्रो छोरा पढेका छन्, बुहारी पढेकी छन्। अनि पढेर पनि अनि यो के छ भने हामीले जति पढे पनि पार्टीका दाहिना पानी हाले जस्तै पानी हाले पनि बजाउने भए अचम्म, हामी दाहिना पानी हाले मात्र। हामीले कुनै पद पाए यो वडा अध्यक्ष 54 सालको वडा अध्यक्ष पाएँ, त्यति बेला के भयो भन्नुहुन्छ भने मैले स्वतन्त्रमा लड्छु भने तपाईँ टिकट दिनुहुन्छ मलाई, होइन भने म स्वतन्त्रमा लड्छु भने, तर जितियो पनि। त्यो एक साल 54 सालको वडा अध्यक्ष दिएको तँलाई भनेर यसरी भन्छन् कि तपाईँलाई हामीले के पुगायौँ भन्नु, के पुगायो हामीलाई, अनि मेरो के पुगाएन भनेर भन्छ ए पार्टीको मान्छे। अनि यहाँ अनेक अनेक कुरा भएका मेरो पनि त्यो पार्टीसित नेपाली काङ्ग्रेसको म बचपनैबाट तर राजनीति न माइकतिर गरिरहेको थियो, न मेरा परिवारमा राजनीति नै गरिरहेको थिएन। म त्यस्तै कोमलको फुल जस्तै न्यारो उम्रेर हेलाबाट नै कोमलको फुल कस्तो हुन्छ त्यस्तो भए।